खराब हो
आजको दिन पनि त्यसै हो।
रड्डी भइदिरहेको छु नि मलाई त, भन्न घरबाट ग्याङ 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 गरिरहेको छ हो। अब काम छैन, हेर्न रड्डी भयो। अची मामु त यहीँ थियो त, अन्त कहाँ गयो?
अघि यहीँ थियो होइन हामी जाँदा त।
ए यहाँ रहेछ, ऊ यहाँ रहेछ, ऊ टोइलेट गर्दै रहेछ।
ऊ हो र।
होस् मामु, टोइलेट गरिदिँदो रहेछ नि हौ।
टोइलेटहरू पो केटा हो।
आमामाम।
तिमीहरू त यार
रड्डी आम्मा कस्तो गनाएको यार यहाँसम्म।
आमाम आमाम हो हो।
मान्छेलाई तनावै तनाउ परिरहेको बेलामा टोइलेटको कुरा गर्छ यार।
ए पप्पी ठिकै छस्? ए ब्रुनो ठिकै छस्?
आफूलाई तनावै तनाउ छ यहाँ, यसो तनाउ बसेर हावा खाइयो भनेको।
आम्बो अघिदेखिको सम्झेको क्या मामु, तिमीलाई भेट्नुपर्छ भेट्नुपर्छ भनेर क्या।
गयो नि।
यस
ए मामु त हो फेरि
कति गरेर आएको यार। ठिकै छ मामु अन्त?
चोखो छ हौ, चोखो गङ्गा जस्तो पवित्र।
यस दा
भाइले चाहिँ मिलायो कि यस्तो साथीभाइ भनेको यस्तो हुनुपर्छ है मामु।
के छ हालचाल अन्त? फोन सोन पनि छैन।
मामु रड्डी लाग्यो नि आज त, छ यहाँ कामको लागि गएको क्या माथि छैन नि। अब हामी त घरबाट ग्याङ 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 दिएको दिएकै छ फेरि।
सेम मामु, सेम सेम मामु, यता पनि त्यस्तै मामु।
ए
हेर्न हौ, काम नभएर हो पनि क्या।
होइन यसो गरौँ कि उहाँ बसिकन कुरा गरौँ न ल।
बसेर कुरा गरौँ हौ केटा।
बसेर कुरा गरौँ, धेरै दिन साथीहरू भेट भएको छ है। बसेर कुरा
प्रशान्त चाहिँ कहाँ गयो? ए ऊ पर आउँदै रहेछ, ऊ पर आउँदै।
अरे केटाहरू यहाँ रहेछ त अन्त सबै। ऊ यो पनि आइपुग्यो कुरा।
के भन्नु, आइज भाइ, तनावै तनावमा तँ पनि बस भाइ।
लु के हुँदैछ हौ अन्त यहाँ? ठिकै छ होला नि है? के कुरा हुँदै थियो हौ यहाँ चाहिँ?
के भन्नु भाइ, काम कुरोको बारेमा हुँदैछ हौ, हेर्नु हौ सुर्ता परिसक्यो।
अन्त खै हौ पाल्तु दाहरू चाहिँ कता गयो हौ?
खोइ त्यो अहिले भर्खर आएको थियो, खोइ कता गयो? अच्छा कहाँ गएको थिइस् हौ त?
सर्ट गरिरहेको आम्बो सर्ट हौ।
अरे यार जहिले न तैँले बस बस छोरी यहाँ बस,
अलिकति बस्छु नि हौ ब्रो, हामी पनि।
बसिहाल फेरि
आम्बो बस्यो ल।
जहिले न तैँले पनि सर्टकै मात्रै कुरा गर्छ यार।
बस बस दा।
अन्त प्रशान्त दाइ ठिकै छस्?
एकदम नै हौ दा।
आम्बो हेर न अघिदेखिको पर्खेको नि तँलाई पनि कि।
आम्मामा एच यहाँ च्याउ भएर यहाँ बजार गइदिएको थिएँ कि गाडी नपाएर त्यहाँबाट यसो खोज्दै आएको त केटाहरू कता छ भनेर।
अच्छी भन्नुपर्छ नि त हौ अन्त केटाहरू कसै न कसै उसको बाइक छ, उसको छ, मेरो छ, ल्याउनु आइहाल्थ्यो त तँलाई। के भयो तेरो बाइक चाहिँ?
अन्त एच बिग्रेर मैले त माथि नै छोडिदिइरहेको छु नि। अन्त के कुरा हुँदै थियो यहाँ चाहिँ तिनजना बसेर?
त्यही हो भाइ, काम कुरो हेर्नु सुर्ता छ हौ भाइ, उता हेऱ्यो त्यस्तै, यता हेऱ्यो त्यस्तै, मलाई हेऱ्यो त्यस्तै। ए मामु तिमीहरूको के भयो आजको काम भन त, अघि भन्दै थिइस् नि।
ए भएन नि, रड्डी भइदियो नि हौ भन्न अब हो। अब डकुमेन्ट्स ल्याऊ भन्छ होइन, अब क्लास 12सम्म त पढ्यौँ नि, डकुमेन्ट्स लगेर गयो होइन, अब यसो हेर्छ तिनीहरूले, ब्याक गरिदिन्छ। अब के काम चाहिँ गर्नु लु भन् त। अरे जिन्दगीसँग हरेस लागिसक्यो क्या भाइ, हरेस लागिसक्यो नि हौ आम्मा भन्न।
तेरो त खै के, तिम्रो चाहिँ के भयो नसिद्धो? तिम्रो चाहिँ के भयो काम कुरोको?
मेरो पनि भइदिएन नि हौ दा। आज म पनि गएको थिएँ एउटा कामकै सिलसिलामा, त्यहाँ पनि आज पनि।
खै अब के गर्नु त हौ, म पनि त्यही केटा हो, कामकै बारेमा सोच्छु, घरिघरि बिजनेस पनि गरौँ भन्छु, तर पैसा छैन केटा हो, कसले दिन्छ हामी जस्तो गरिब दुःखीलाई?
ए ढो यस्तो रहेछ हौ खास चाहिँ क्या, पैसा छ भने चाहिँ सबै रहेछ क्या हौ भाइ, पैसा छैन भने
के भन्छौ केटा हो? अच्छा तेरो भन्न, त्यही हो।
पैसा छ भने त्यही हो नि।
चाहिँ जिन्दगी छैन।
अच्छा तेरो भन त भाइ, तेरो के छ हौ?
मेरो त के भन्नु अब, खै आज पनि यसो म पनि स्कुल पनि जानु पर्थ्यो हो, त्यहाँ काम पनि खोजिराखौँ भनेको म त अब नपढौँ पनि भनेको। काम खोज्नु गएको त खै पुरा रहेछ हौ अहिले त एचएस गर्नेहरू क्या हौ, भुइँभरि ग्रेजुएट गर्ने एचएस गर्ने।
भनौँ
अब के गर्नु अन्त हामी हो, अब ज्यादा पढ्नु पनि सक्दिनँ।
म त 6 महिना भइसक्यो नि हौ भन न, काम नपाएको 6 महिना भइसकिसक्यो हो।
6 महिना भएको।
6 महिना कुल्ली काम धरी पाउँदैन हौ लु, अब के काम चाहिँ गर्नु लु भन त।
अँ नि हौ,
आजकल त के भन्नु केटा हो, मैले जहाँसम्म अहिले यो मार्केट लाइन क्या, दार्जिलिङको यो जुन मार्केट लाइन छ नि, बुझ्दाखेरि चाहिँ यस्तो रहेछ केटा हो, तिमी एचएस पढ ग्रेजुएट गर नो भ्यालु क्या।
गर्नु गर्नु है।
भ्यालु छैन सर।
तिमी कुनै पनि जग्गामा जाऊ, पहिला तिमीलाई सोध्छ तिम्रो एक्सपिरियन्स के छ। अब घन्टाको एक्सपिरियन्स हुन्छ भन त केटा हो। हाम्रो भर्खर त स्कुलहरू सकेको बिचरा, यसले भर्खर सक्यो, मैले हिजो अस्ति सकेको, हिजो अस्तिको वर्ष सकेको, अब कहाँ काम गर्नु भन त, एक्सपिरियन्सै बेगरको।
त्यही त हौ, जेमा पनि एक्सपिरियन्स के हो अब
हौ त्यही त हो, अहिले त त्यही हो
हेर्नुहोस् नि हौ,
भाइ।
खै।
भन्दैछु त, अब कुली काम गर्दाखेरि पनि बेल्चा चलाएको हेर्छ, अब बेल्चा चलाउनु जानेन भने छैन,
जान्दैछौ भन्छ होला, भोलि नहौ भाइ भन्छ होला, डाइरेक्ट भन्छ होला।
नहो भन्छ सिधै। अब हेर त,
त्यही त हो, हाम्रो त हेर एटलिस्ट नेपाली दाजुभाइहरूले बुझ्नुपर्छ नि त होइन। बिचरा अब जति हाम्रो अङ्कलहरू छ, मिस्त्रीहरू, अङ्कलको काका बडा बजारमा जतिजना गर्छ, अब बिचरा केटाहरू स्टुडेन्टहरू हो, भर्खर भर्खर आएको यो लाइनमा, यसलाई चान्स दिउँ न, बरु अलिक कम्ती 1-2 सौ कम्ती दिउँ, छैन क्या आजकल।
त्यही त त्यही त। अहिले म गएको त्यहाँ माथि अङ्कल भएकोमा हो, सबै भैयाहरू रहेछ काम गर्ने, नेपाली त
त्यही त हौ,
आम्बो,
छैन, नेपाली त एकजना पनि छैन।
हाम्रो दार्जिलिङमा सब भैयाहरू
भनेपछि सब भैयाहरू भनेपछि नेपालीलाई कति दबाएको रहेछ लु भन त भाइ। आम्मा, दबाएर राखेको।
होइन, भैयाहरू मिन्स यस्तो होला नि त, लाइक यहाँको त अब लोकलहरू भैया मिन्स त्यो त हाम्रो आफ्नै पऱ्यो नि, हाम्रो यहाँ गोर्खालीहरू नै पऱ्यो होइन।
होइन, सब बाहिरबाट, उताबाट, उता कुनै कहाँबाट, इस्लामपुरीहरूबाट आएको, नेपाली त कोही छैन भन्दैछु त भाइ।
सब बाहिर उयो इस्लामपुरी कुनै के पुरीहरूबाट आएको। अम्बो सेट म्यान।
ठिकै छ, अब केही छैन होइन। हामी एउटा अब उयो गर्नुपर्छ, हामी के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि अब एउटा अब कुली काम पाएन भने पनि होइन, केही छैन, केही छैन होइन। तर अब हामी भोलिदेखिको चाहिँ हामी चारजना माथि जाने हो, बरु लोन खोलेर हुन्छ के गरेर हुन्छ, सानो दोकानमा पनि हेरेर हामी त्यही दोकानै गरौँ होला हौ मामु, क्या हौ?
कहाँ हो बाबु, कहाँ हो? ओ नसिब सुन न हौ, अस्ति के हो भन न हौ, म दोकानको लागि गएको थिएँ नि माथि, म झन्डै ढलेको के हो वर्षाको सलामीको कुरा सुन्दाखेरि।
भन्नु न हौ दा। अनि दा। अनि दा।
हेर मामु, एउटा सानो पान दोकान कि सोधेको, आम्बो वर्षाको सलामी दिनुपर्ने अरे कि, कति दिनुपर्छ भनेको 50-60 हजार दिनुपर्छ अरे हौ वर्षाको सलामी।
अँ
सोच्दा यस्तै बिचमा लकडाउन भइदिन्छ, स्ट्राइक भइदिन्छ, आफैको बेला दुख बिमार होला, लस्ट हुन्छ त अन्त हामी जस्तो मान्छेलाई।
त्यही त,
त्यो पनि सकिँदैन हौ भन्न यार, बिजनेस पनि गर्नु सकिँदैन यार।
छैन हौ अहिले नेपालीको केही भ्यालु छैन क्या हौ, भ्यालु छैन।
छैन, पढेर पनि भ्यालु छैन नि।
काम भने पाउँदैन छैन। अब अहिलेको मान्छेले खान्छ युरियाको होइन, हरेक कुरा युरियाको खान्छ। अहिलेको मान्छे बाँच्नु भनेको 40, अन्त हामी अहिले पढ्दा ओर्दा मजाको गभर्मेन्ट जब पाउनु हो भने 35 पुग्छ हो।
40 35,
कमेन्टमा आउला नि फेरि।
अन्त 35 पुग्दा ओर्दा त अन्त के गर्नु 5 वर्ष अन्त त्यो काम पाएर त्यही त,
त्यही त, झिझो लाग्छ क्या मामा। अब मलाई पनि अब हुन्छ नि, हामी काम नपाएर क्या हौ झिझो। अब के गर्नु, अब आमा बाउ छ, आमा बाउलाई पाल्नै पर्यो जसरी भए पनि काम गरेर। तर एउटा कुल्ली कामधरि नपाएर चाहिँ यहाँ मलाई त फ्रस्ट्रेसन भएको जस्तो लागिसक्यो नि। अब हामी जस्तै केटाले के गरेर खाओस् त भन त, कसरी खाओस्?
त्यही त हो।
अच्छा उयो के अरे नसिब दोकान चाहिँ अस्ति के भन्नु त्यो बाहिर जाने कुरा हुँदै थियो नि तिम्रो, दुबई जाने के भन्ने, के भयो तिम्रो?
मेरो छैन नि दा, अब पासपोर्टले।
एनिवेज केटा हो, म चाहिँ लागेको कि मलाई घरबाट कल गरेको गरेको छ आमाले हो।
गइहालेको अन्त
अँ म लाग्दिएको कि, म
लागिहालेको मलाई पनि बोलाउँदैछ नि, बोलाउनु त
तँ पनि गइहालेको।
हेर भोलि मलाई भेट न ल, मलाई भेट भोलि बिहान गएर हामी एकदम सल्लाह ल साथी, म लागेको ल।
होइन होइन, म पनि त सिधै जानुपर्छ हो।
ल लु म पनि लागेको है ल,
ए केटा हो कस्तो यार, ल अब केटा हो
होइन
तिमी पनि जाने?
के गरौँ, भेट्दै गरौँ केटा हो।
होइन, मलाई चाहिँ म एकछिन म त साथीहरू कता गयो, दाजुभाइहरू कता गयो
लु भेट्दै गरौँ।
ए ल ल, अँ ल ब्रो, ल ल जाउँ
भन्दै मात्रै आएको कि। ल त्यसो भए गइदिएको है म चाहिँ ल।
ल केटा हो, ल ल
हामी पनि ल। लु तिमी जाऊ उता ल, तिमी पनि घर जाऊ अब,
लु अब लाग्नु पऱ्यो।
ल केटा हो, म पनि अब लाग्छु हो। ल ल केटा, अब यस्तै हो कुराकानी भनेको हुँदै गर्छ है।
भोलि भेटौँ न ल। छैन।
ल ल केटा हो, बाई केटा हो, बाई बाई केटा हो, बाई।
ओके ब्रो, जाउँ हामी ल। ओके। ल भाइ,
ओके ल गएको म पनि अब।
र फेरि पनि हामी तपाईँहरूको माझमा आइरहेका छौँ है। र आज हामीले यो सानो एउटा तपाईँहरूलाई इन्टरटेनमेन्टको लागि एउटा सानो हामीले भ्लग गरिरहेका छौँ, गरेर तपाईँले हेरिसक्नुभयो होला है। र यसमा तपाईँहरूलाई अब कतिजनालाई अब हामी त्यस्तो खालके अब के भन्छ, हामी प्रोफेसनल होइन है।
प्रोफेसनल
त्यसले गर्दाखेरि चाहिँ अब जस्ट हामी तपाईँहरूलाई एउटा इन्टरटेनमेन्टको लागि हामीले सानो भ्लग बनाएर तपाईँहरूको माझमा चाहिँ देखाइरहेका छौँ होइन। र त्यसमा अब यदि तपाईँहरूलाई मन परेमा है, अब तपाईँहरूले लाइक सेयर एन्ड कमेन्ट चाहिँ तपाईँहरूले प्लिज गरिदिनुहोस् होला है। र त्यसमा हाम्रो यहाँ सानो अब हामी चारजना छौँ है, मेरो मेम्बरहरू छ है।
सब्सक्राइब।
र हाम्रो मेम्बर भाइले पनि के भन्नु चाहनुहुन्छ?
नमस्ते है, म चाहिँ चन्दन छेत्री। र आजको यो समाजमा जे जस्तो भइरहेको छ रियलिस्टिक बारेमा मैले चाहिँ हामी केटाहरू मिलेर एक दुईवटा यो बारेमा भ्लगहरू चाहिँ बनाइरहेको थियौँ होइन। त्यसमा कतिजना हाम्रो गल्ती पनि भयो होला, कतिलाई नराम्रो भन्यो होला, त्यसको लागि एकदमै एक्सट्रिमली सरी है। अबदेखि हामी यसरी गर्दै जान्छौँ।
होइन मतलब के भन्दा हामीले जे जति गरेँ सायद त्यो राम्रो भयो या भएन होइन, तर पनि अब तपाईँहरूले हेरिदिनु भयो भने चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अन्त सेयर पनि गरिदिनुहोस् जति सक्दो चाहिँ।
म चाहिँ के भन्न चाहन्छु भने जति पनि दर्शकवृन्द महानुभावहरूले यो भिडियो हेर्नुभयो, तपाईँहरूले लाइक, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नभुल्नुहोस् होला।
हुन्छ, तपाईँहरू सबैलाई
धन्यवाद,
नमस्ते छ। फेरि हामी नेक्स्ट टाइम कुनै दिन हामी भेटौँला है।
भेटौँला है।
र त्यसले गर्दाखेरि चाहिँ सबैजनालाई बाई बाई।